यसपालि त हामीले यसरी मुढा जस्तो बनाएर ल्याउलो भनेर सोचेको थिएन दाइ।
मनु यता सुन,
आमा अगाडि अगाडि मुढा जस्तो लडाएर आमालाई मुढा चाहिँ एम्बुलेन्समा
नरुनु न,
मातृशोकमा परेकी इन्द्रेणीकी चर्चित गायिका मनमाया वाइबाको घरमा पुग्दा देखियो यस्तो कारुणिक दृश्य।
हाम्रो आमाले आफ्नो छोराछोरीलाई आनन्दले समय काटेर बस्नुहुन्छ भनेर बनाउनु भयो दाइ।
मनमाया वाइबाको आमालाई श्रद्धाञ्जली दिन इन्द्रेणी टिम पुग्दा कृष्ण कणेलसँगको कुराकानीमा आमा सम्झेर निकै नै रोइन् मनमाया। हाँसिरहने हँसिली गायिका मनमायाको यो अवस्था देखेर सबै भावुक बनेका छन्।
कति दुःख भएको हाम्रो घरमा।
फेसबुकमा स्ट्याटस लेख्दै उनी भन्छन्, तपाई बिनाको घर शून्य लागेको छ आमा, सपनामा भने पनि आउनुहोस्, नभए छिट्टै भेट्ने बाटो बनाउनुहोस्।
हामीले खिडकीले नै जस्तो आकाश यति बेला आमा तपाईँहरू यसरी खेलकुद यहाँ आँगनमा निस्केर कति खुसी भएर बस्नुहुन्थ्यो नि त।
जब साँझ पर्छ तपाईँलाई सम्झन्छु, सपनामा भने पनि आउनुहोस्। हेरौँ यो पुरा भिडियो।
अनि अब दिउँसो त आफन्तहरू आउनुहुन्छ, सबैजना आउनुहुन्छ, गफ गरेर बस्छौँ, भुल्छौँ एकछिन। जब साँझ पर्छ आमा देख्दैनौँ, अब भोलि बिहान उज्यालो भयो झिसमिसे हुन्छ, आमा देख्दैनौँ।
नरु
हामीलाई यो आमा छ नि दाइ, आमाको पीडा यस्तो हुँदो रहेछ कि कुखुराको माउ डोकोमा थुनिदिँदाखेरि त्यो चल्लाहरू वरिपरि आमालाई घेरेर बस्छन् नि, त्यस्तै गरेर बस्यौँ हामी हस्पिटलमा, कहिले कुन हस्पिटलमा, कहिले कुन हस्पिटलमा।
यता बुझ्नुहोस् त, यो आमा सरीकै छोरी छन्। तपाईँले देख्नुभएको थियो, हामी सधैँ छ, किनभने सकिँदैन। नरुनुहोस् है, पटक्कै तपाईँ रुनुभयो भने सबै रुन्छन्। हजुरले मन थामेर यो चोला भनेको अब यस्तै रहेछ, हेर्नुहोस् न, गर्ने जति गरे केटाकेटीले भएन, के गर्नु त। दर्शकवृन्द, यतिखेर हामी धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 सल्यानटार दाउन्ने डिलमा आएका छौँ। इन्द्रेणीकी वरिष्ठ गायिका मनमाया वाइबाको ममतामय आमा ऊर्जामाया तामाङको निधनले सम्पूर्ण विश्वभरिका दर्शकलाई अति स्तब्ध बनाएको छ र हाम्रो यो परिवारमा परेको चोटले इन्द्रेणी परिवार झनै दुखी र मर्माहित छ। उहाँलाई आज हामी हार्दिक श्रद्धाञ्जली तथा परिवारजनमा भेटघाटका लागि इन्द्रेणीको सिङ्गो टिम हामी अहिले यहाँ आइपुगेका छौँ। जन्ममिति विक्रम सम्वत 2020 साल 8 महिना 20 गते आमा जन्मिनु भएको हो र 2022 साल 8 महिना 5 गते उहाँको निधन भयो। उहाँ हामीमाझ रहनु भएन। स्वर्गीय ऊर्जामाया तामाङ धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 सल्यानटार निवासी लोकप्रिय कार्यक्रम इन्द्रेणीकी वरिष्ठ गायिका मनमाया वाइबा तामाङ, बहिनीहरू मन्दिरा वाइबा तामाङ र मन्जु वाइबा तामाङ तथा भाइ सुरेश वाइबा तामाङको ममतामय आमा स्वर्गीय ऊर्जामाया तामाङको 62 वर्षको उमेरमा भएको दुःखद निधनले हाम्रो इन्द्रेणी परिवार स्तब्ध भएका छौँ। यस दुःखद घडीमा स्वर्गीय आमाको आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा शोकलाई शक्तिमा परिणत गर्ने सामर्थ्य श्री पशुपतिनाथले दिउन् भनी गहिरो संवेदना प्रकट गर्दछौँ। इन्द्रेणी परिवार बुवा आमा सबै।
त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ एकदम भावुक हुन्छ। आमाले आफ्नो माइतीले दिएको बुलाखी तिलारी सबै बेचेर मलाई पढाउनु भयो नि त। अनि मेरो बाबाले त्यो अहिले पनि यो टाउकोमा खाली कपाल छैन कि बाबाको, अनि भारी बोकेर पढाउनु भयो मलाई। अनि त्यो भएपछि अनि अब भाइ बहिनी सानै छ, पढाउनु पर्यो, अनि मैले साथ दिनुपर्छ मेरो आमा बाबालाई, यो खुसी दिनुपर्छ भन्ने चाहिँ लागेर त्यो अब अलि भावुक भयो, त्यो पीडा लाग्छ कि। अनि आमाले रातभरि रक्सी पार्नुहुन्थ्यो, अनि बिहान हामी नउठ्दै रक्सी बेचेर आइसक्नुहुन्थ्यो कि। अनि त्योहरू सम्झिँदाखेरि चाहिँ मेरो आमा बाबालाई अब आधी उमेर त उहाँले दुःख काटेरै बिताउनु भयो, थोरै समय भए पनि अलि खुसी राखौँ, थोरै अब ठुलो सुख सम्पत्ति दिन नसके पनि बुवा आमा मसँग बस्नुभन्दा नि म आमा बाबासँग बस्छु, म आमा बाबासँगै छु।
हो, कस्तो मिठो।
घर जाँदाखेरि बाबा आमाले बनाएकै घरमा बस्छु। मेरो भन्दिनँ सबै, अब बाबा आमा भन्नु नै म हो, म भन्नु नै आमा बाबा हो। अब जेठो छोरै भन्नुहुन्छ बाबाले।
ए हो।
त्यो भाइ जन्मेको दिन जति रमाइलो कुनै दिन थिएन कि हाम्रो घरमा।
जेठी छोरी भयो भने चाहिँ के छिटो बिहे हुने, जेठी छोरी भयो भने कि बिहे नै नहुने?
जेठी छोरीहरू चाहिँ अलि हरेक कुरामा पोख्त हुन्छन् कि। अनि अब मैले जति गरेको छु मेरो बहिनीहरूले उनीहरूले चाहेर पनि गर्न सक्दैन नि त आमा बाबाले। बाँकी कुरा त अब मैले सधैँ भन्दै आइराखेको छु। अब मेरो लगन नआएर बिहे नभएको। अहिले पनि यहाँ बस्न मान्नुहुन्न, आउनुहुन्छ एक हप्ता जति पछि जान्छु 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 भन्नुहुन्छ। मेरो बाख्रा छ, फलानु ठाउँमा यो रोप्नु छ, फलानु ठाउँ यो गर्नु छ भन्नुहुन्छ, बस्न मान्नुहुन्न। जति दुःख त मै गर्छु, मेरो पढे लेखेको छोराछोरीले भारी बोक्नुहुन्न। अब म घर जाँदैन, मलाई जुठो भाँडा माझ्ने दिनुहुन्न।
बुहारी, छोरा, सबै ज्वाइँ सापहरू सबै मिलेको परिवार छ यो। यो परिवारमा जात छैन, यो परिवारमा वर्ग छैन, सबैको समान माया नै माया अडेको परिवार हो। माया कहिले हराउँदैन। र पनि हामी यथार्थलाई पर फाल्न सक्दैनौँ, जस्तो पनि सहनुपर्छ। सहने शक्ति भगवान्ले कामना गरून्। म आउँदा बित्तिकै बुवाले मलाई माथि ठुलो धानको भकारी, कोदाका ती ठुल्ठुला ती डुङ्गुरहरू अनि सबै हेरेर रासहरू कोदाका देखाउनु भयो। बाबु सबै मैले जिन्दगीमा यति दुःख गरेँ, लास्टमा यो 62 वर्ष भर्खरकै उमेरमा खाने बेलामा गुमाउनु पर्यो भन्नुभयो।
10 सालको म, 20 सालको बढी म।
ए 10 वर्षको फरक है।
10 साल।
जस्तै मेरो पनि बुवा आमा हुनुहुन्न, अरूको पनि हुँदैन। धेरै मान्छेले यहाँ गुमाउनु भएको छ, प्रतिमा बुवा गुमाउनु भएको छ उहाँले पनि। सबैलाई पीडा हुन्छ, तर यति कलिलो उमेरमा नहुँदाखेरि साँच्चै मन दुख्दो रहेछ। मनमाया बहिनी पनि तपाईँ नै रोइराख्नुभयो भने सबै भाइ बहिनीहरूले कसरी मन बुझाउँछन्?
रुन हुँदैन। म घरको अब आमा नभएपछि, हुन त मेरो आमा बाउको पनि आमा बाउ मै हो, तर पनि मलाई आमा बाउ नै मान्नुहुन्छ, मेरो आमा बाउले मान्नुहुन्थ्यो। आमालाई बचाउनै सकेन त यसपालि मैले 20-22 वर्षदेखि यता औषधि गरिरहेको आमालाई। बिचमा राम्रो हुनुभएको थियो, यसपालि त आमाको शरीरले औषधि लिनै सकेन। मेरो भाइ बहिनी आफ्नो घरबार नबनेर आमालाई कहिले आइसियुमा, कहिले एसडिओमा, कहिले हाई केयरमा, कहिले आइसियुमा, कहिले वार्डमा राख्यौँ। तपाईँ बिरामी हुन्छ भनेर मलाई यिनीहरूले घर पठाउँथ्यो बेलुका बच्चाहरू लिएर। अनि यिनीहरू आमालाई जहाँ राख्यो त्यही कहिले टोयलेटको छेउमा बास बस्यो सुत्यो।
भाइ बहिनी आमालाई
मेरो भाइ बहिनी आमालाई घर लिएर जाने भनेर कहिले भर्याङको कुनामा, कहिले त्यो चिसो सिँढीमा यत्तिकै सुत्यो यिनीहरूले। यसपालि आमालाई बचाउनै सकेन दाइ। जस्तो कुखुराको माउ डोकोमा थुनिदिँदाखेरि त्यो चल्लाहरू वरिपरि आमालाई घेरेर बस्छन् नि, त्यस्तै गरेर बस्यौँ हामी हस्पिटलमा, कहिले कुन हस्पिटलमा, कहिले कुन हस्पिटलमा। आमालाई जसरी नि बचाएर लाने हामी भनेर बस्यौँ, बचाउनै सकेन।
हजुर।
आउँदा कति खुसी हुनुहुन्थ्यो, म बाँच्छु त कृष्ण बाबु भन्नुहुन्थ्यो। यो भाइ बहिनीहरू कृष्ण छत्र भाउजूहरू भेट्न जानुहुँदाखेरि नि आमा के अरे मेरो इन्द्रेणीको हो भनेपछि उहाँले चिनेको जति चिन्नुभयो, नचिनेको जति यो फलानु हो फलानु हो भनेपछि दिदीको ठुल्ठुलो मान्छेहरू भेट्न आउँछ भनेर मेरो छोरीको ठुल्ठुलो मान्छेहरू भेट्न आउँछ भने देश विदेशबाट आउने मलाई माया गर्ने मेरो आफन्तहरू पनि सबै हस्पिटलमा गएर भेट्न आउनुभयो।
एकदम खुसी सबैजना आउनुभएको
अनि आमालाई यसपालि त आमाले यसरी मुढा जस्तो बनाएर ल्याउला भनेर सोचेको थिएन दाइ।
मन यता सुन,
आमा अगाडि अगाडि मुढा जस्तो लडाएर आमालाई मुढा चाहिँ एम्बुलेन्समा हालेर अनि हामी गाडीमा पछि पछि रुँदै रुँदै आयौँ।
नरुनु न कान्छी, ए
हाम्रो आमाले आफ्नो छोराछोरीसँग आनन्दले सुख काटेर बसौँला भनेर बनाएको घर दाइ मसान घाट जस्तो भएको छ हाम्रो घर।
नरो है, नरो है,
हामीलाई पृथ्वी नै भाँचे जस्तो, आकाशले थिचे जस्तो भइरहेछ। यति बेला आमा तपाईँहरू यसरी इष्टमित्र आउँदाखेरि यहाँ आँगनमा निस्केर कति खुसी भएर बस्नुहुन्थ्यो नि त। अनि अब दिउँसो त आफन्तहरू आउनुहुन्छ, सबैजना आउनुहुन्छ, गफ गरेर बस्छौँ, भुल्छौँ एकछिन। जब साँझ पर्छ आमा देख्दैनौँ, अब भोलि बिहान उज्यालो भयो झिसमिसे हुन्छ, आमा देख्दैनौँ।
नरो
हामीलाई यो आमा छ नि दाइ, आमाको पीडा यस्तो हुँदो रहेछ कि यो कसैलाई नि नपरोस्, मेरै शत्रुलाई पनि नपरोस्। मलाई यस्तो लाग्थ्यो कि म मेरो आमा बाउ मरेको हेर्न सक्दिनँ, म हेर्दिनँ, मेरो आमा बाउकै कोखमा म मर्न पाऊँ भन्थेँ। मेरो आमा मेरै काखमा मर्नुभयो, तर उहाँको काखमा म मर्न पाइनँ दाइ।
नरो नरो नरो, त्यस्तो रुने है नानी।
देश विदेशबाट सबैजनाले, हामी त बेहोस थियौँ होइन, थाहा भएन। देश विदेशबाट धेरैजना जति पनि हामीलाई माया गर्ने, हाम्रो ईन्द्रेणी हेरेर हामीलाई चिन्नुहुने सबैजनाले कति धेरै के त्यो आमालाई यहाँ ल्याएर आएपछि फेसबुकमा कोहीले न्युज बनाएर हाल्नु भएको रहेछ, धेरैजनाले श्रद्धा।
है।